गोठाला जाँदा लाएको माया काठमाडौँ सहर। गाउँमा फेरि दुलै भित्रकै भित्रकै होइन,
भित्रेको भित्रेकै छ। अरू कुरा त्यस्तै हो, जनसङ्ख्या गाउँमा कम भइसकेको थियो।
बडो।
अलिक आश लाग्दैछ, गाउँमा बस्नु बस्नु लाग्दैछ। उकालो सार्किटार जाने बाटो यो चाहिँ।
इलाम जिल्लाको चुलाचुली सार्किटार जाने बाटो।
सार्किटार जाने बाटो। अब
पछि गएर जोडिने विनाशेमा हो,
ए यही बाटो हो। ए हाम्रो कृपाको ससुराली जाने बाटो यही हो।
पछिको लागि चाहिँ यही हो।
अब यो ससुरालीको बारेमा कुरा लुकिरहेको छ यहाँ।
अन्त हो न, मेरो ससुराली जाने बाटो पनि छिटो हुन्छ नि फेरि।
एकदम छिटो यो त। त्यसका बाजे
बेतेनी निस्केपछि सकिगयो त।
गाउँमा सबैले बिहे गरिसक्यो, कहिले हो?
अब दाँत उदाउँदै गर्नु न।
अब सन्देश सरको पालो।
अब म पनि लोकन्द जानु पर्ला जस्तो छ।
अँ है नि,
पहिला लोखण्डेको पालो, लोखण्डे भइसकेपछि मात्रै।
यसपालि त सन्देश सर कृपाको लोकन्ते जाँदैन होला, किन भन्नु न, अस्ति नै डिमान्ड भइसक्यो।
ओ सिधाको।
पिन्चुको लोकन्दे सुमने, सुमनेको लोकन्दे कृपा, कृपाको लोकन्दे चाहिँ तल मन्जिते अरे। अब
सही हो, सही हो।
एक्सन। नमस्ते, मेरो नाम चाहिँ परशु राई। मेरो युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ यसै भिडियो मार्फत नै म स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले इलाम जिल्लाको चुलाचुली आफ्नै घर निवासबाट भिडियो सुरु गरिसकेको छु। आजको यात्रा चाहिँ आफ्नै घरदेखि सार्किटारको यात्रासम्म छ। आज आउनुहोस्, भिडियो यहाँबाट सुरु गर्दैछु। नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। कमेन्ट बक्स खुल्ला छ, आफ्नो प्रतिक्रिया चाहिँ लेखिदिनु होला भन्न चाहन्छु। हजुरहरू, आज पनि फेरि आफ्नै करेसा बारी, आफ्नै बिजन बारी, आफ्नै बगान बारीमा आएको छु। यो रुद्राक्षको बोटमा चढ्नुपर्ने आज पनि भा असली माल भेटिन्छ कि भन्ने आशाले चढ्नुपर्ने। तर के गर्नु साथीभाइ, म चढ्न सक्दिनँ। यसो दाम्के लाएर यहाँ माथिसम्म चढेर चाहिँ माथि खोजेर भेटे भने भेटे, भेटेन भने पनि यो हाँगा पुरा आकाश मण्डल भएको छ, छक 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 खुकुरीले काटेर झार्नुपर्ने भएको छ। त्यही भएर आज फेरि पनि यो अन्तिम यो बिरुवामा चाहिँ चढेर आजको भिडियो चाहिँ रुद्राक्षको इन गर्नु पर्यो भनेर चाहिँ म चाहिँ आज फेरि पनि पेल्टीमारीदेखि सार्किटारसम्मको यात्रा प्लस रुद्राक्ष खानीमा खोज्ने कस्तो कस्तो मुखे भेटिन्छ, भेट्यो भने ल्याइन्छ, भेटेन भने पनि हाँगाहरू यसो छक्लाएर अलिकता खसी बनाउनु पर्ने भएको छ। त्यही भएर म चाहिँ चढ्ने प्रयासमा छु। अब यस्तो छ, यहाँदेखि चढेर भा भाट्ने हो नि सक्दिनँ होला, अब हुँदैन क्या हो। खुकुरी चाहिँ हुनैपर्ने रहेछ हौ। म चढेँ ल जोङले, अब चढेर हेरिन्छ अनि माथि पुगेर काटिन्छ। खोज्दैछु जोङले पाइहाल्छु कि भन्ने आशामा, तर भेटाएको चाहिँ छैन। फल त धेरै छ हौ मेरो मित्र साथी हो, कतै देखिहाल्छ कि भात देखिहाल्छ कि भनेर है। टुप्पा चाहिँ झन्काइदिउँ कि भन्ने सोच चाहिँ भइरहेछ। धेरै अग्लो पनि भयो, यसलाई चाहिँ काटेर पनि लडाइदिनु पऱ्यो भनेर। फेरि हाइटमा बङ्गै ढाल्छ कि भन्ने पनि हुन्छ। कस्तो जोङले फलेको माल पो हो कि के भनेको त। कति हो? 1 2 3 4 5 6 7 8 मुखे। 8 मुखे त के गर्नु हो हजुर, त्यही पनि गोजीमा राखिराखौँ। कस्तो अभागीको खप्पर मेरो, साह्रै अभागीको खप्पर। यो रुद्राक्ष चाहिँ एउटै यत्रो हुनु नि, यो जोडी गएको, यो जोडी गएको एउटै यत्रो हुनु भने लगभग लगभग 70-75 हजार सार्थ्यो होला होइन। तर छैन त, खोइ त केही अत्तो पत्तो छैन। आज मिस्त्री ल्याउनु पर्ने भयो जस्तो छ हजुरहरू।
तपाईँहरूकोतिर रुद्राक्ष छ भने कन्ट्याक्ट गर्नु है, आगुङ चाहिँ म ठेक्का हान्छु है हजुरहरू। हेरी हेरी बोटको ठुलो झ्याङ छ भने 5000, सानो छ भने 2000, 3000, हेरी हेरी रुद्राक्षको बोटको ठेक्का हान्ने आगुङ म छु है हजुरहरू। तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट बक्समा चाहिँ पक्कै पनि आउनु होला है। अब यो हानौँ भने भाइ यहीँ 21 मुखे फल्ने हो, डर पो छ त डर। यो हाँगा काटिदिउँ भने अब फेरि त गरेको छ यहाँ हाँगाले, तर यो हाँगा काट्यौँ भने भा 21 मुखे फल्छ। बरु होस् भनेर माथिको टुप्पा चाहिँ अब फलोस् नफलोस् भा 21 मुखे फल्ने नि, यो टुप्पै काट्दा भा 21 मुखे फल्ने नि, जौङले भा फल्ने नि, डर पनि लाग्छ। आ लु काट्नु, ओए लोडो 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 लोडो, ओए लु गयो। ल है हजुरहरू, आजभोलि चाहिँ हाम्रो गाउँ समाज ठाउँ ठाउँमा चाहिँ यस्तो खालका मेसिनरी ट्र्याक्टर आइसकेको छ। तपाईँहरूले पनि देखिसक्नुभयो होला। यो चाहिँ ट्र्याक्टर मजा आएको छ, जोत्नलाई चाहिँ साह्रै राम्रो छ। तपाईँहरू पनि किनेर चलाउनु होला। अब राँगा बेचेर गोरु बेचेर यस्तो चलाउने हो। राँगा किनेर घाँस खुवाउनु पर्छ, गोरु किनेर घाँस खुवाउनु पर्छ, यसलाई त पेट्रोल खुवाउनु पर्छ। थलामा बाँध्यो भने त दुःख भएन, तर यो चाहिँ राम्रो लाग्यो। राँगा गोरु भए हिँडाउनु पऱ्यो, डुलाउनु पऱ्यो, ट्र्याक्टरले पनि लुटिहाल्छ धेरै, 3000 रुपियाँ घन्टा। यो चाहिँ हामीले किन्यौँ भने चाहिँ जति घन्टा भए पनि आफ्नै हुन्छ। एकदम दामी लाग्यो मलाई चाहिँ। ल लाग्यो हजुरहरू, म चाहिँ ठ्याक्कै लाग्यो। बुमाले मालदा गएको म आई गोठाला जाँदा लागेको माया काठमाडौँ सहर निष्ठुरी मायाले। हो बाटो जे होस्, म यो यस्तै गाह्रो हुन्छ र होइन, उँभो नलगेको साइकल भएको त्यति नै।
अलिक भएन मामा, त्यो चाहिँ
के चाहिँ गर्नु त
यस्तै गाह्रो हुन्छ र म उता झरी गएको भन्ने
होइन, यस्तै गाह्रो हुन्छ र मैले साइकल लाँदिनँ नि माथि
हो र।
हो, किनभने यो यत्रो सानो ठाउँमा कुदाउनै सकिँदैन, बरु यति त बोक्छु होला भनेर ल्याउँछ। सबैजनाले दुःख गर्नुभएको छ
ल है मामा, अब नयाँ बेहुला बेहुली भित्रिँदैछ यहाँ, बिहेमा जन्ती ल्याउनुलाई गाडी ल्याउनुलाई बाटो बनाइदिएछ त।
है। ठिक छ ठिक छ, यो मलाई पनि राम्रै लाग्यो कि। अब के गर्नु, बाटो खन्दै हुनुहुन्छ गाउँमा, फेरि दुलही भित्रको भित्रेकै होइन,
भित्रेको भित्रेकै छ। अरू कुरा त्यस्तै हो, जनसङ्ख्या गाउँमा कम भइसकेको थियो, अलिक आश लाग्दैछ गाउँमा बस्नु बस्नु लाग्दैछ, नत्र त म मात्रै जस्तो लाग्दैछ नि गाउँमा।
बडो। ए हामी चाहिँ कहाँ, हामी पनि गाउँले हो नि।
सेट भनेर भइगयो नि, सेट भनेर त भइगयो नि। आक्काका
मेहनत चाहिँ धेरै छ है तर यहाँनिर।
पऱ्यो नि मामा, के गर्ने त।
माथिदेखि नै पो खन्दै आएको रहेछ त नि,
अँ माथि
माथिदेखि नै म हेर्दै आएँ होइन। यो खन्ने मान्छेलाई चाहिँ मुरी मुरी धन्यवाद दिनुपर्ने छ भन्दै सोच्दै आउँदै बसेँ होइन। भेटिहालेछु भने बाटोमा म त्यो मान्छेलाई धन्यवाद दिन्छु भन्ने चाहिँ सोच्दै थिएँ।
म त चिसो पो किन्दैन
जाउँ जाउँ भबिनकोमा चिसो खानु जाने, जाउँ जाउँ लु हिँड्नु जाउँ, अनि भरे खान।
फेरि यस्तो यस्तो स्पोन्सर गर्ने मान्छे हुँदाखेरि त फेरि जाउँ जाउँ नै लाग्छ नि।
जाउँ न अब लु, के छ र होइन।
के छ, एकबारको जुनीमा जानु पर्ने हुन्छ मामा।
एक
तिर्खाले हरर त भइसक्यो कि चिसो चिसै परेन,
कि सकेर जाने एकैचोटि?
यति त हो नि।
ए हो,
चिसै परेन मामा।
अँ
मिनरल वाटर एक बोतल चिसो भए पनि कहाँ नि।
अब यत्रो म यो उकालो ओह्रालो हिँड्ने मान्छे होइन, उकालो ओह्रालो हिँड्ने मान्छे यो साइकल शुद्ध लाँदिनँ, किनभने यो बाटो अप्ठ्यारो भएकोले गर्दा। अनि त्यत्रो माथिदेखि लगभग 3 किलोमिटर छ नि त यो उकालो ओह्रालो त नि छ, 3 किलोमिटर चाहिँ यसरी बाटो चाहिँ दामी सरर गरेको बेला चाहिँ अनि एउटा डेढको चिसो खाइदिउँ न त भनेर नि।
त्यति चाहिँ खानै पर्ने हुन्छ मामा,
यत्तिको चाहिँ हुनु पनि पर्छ क्या फेरि।
त्यत्तिकै हुनै पर्छ।
अब होइन भने के मुला क्यामेरा तेर्साउँछ केटा होइन।
मैले अघिबाट सोचिरहेको थिएँ कि मामा स्पोन्सरको चाहिँ खाँचो थियो खाँचो थियो जस्तो लागिरहेको थियो। ठ्याक्कै त्यो के पो ढुङ्गा खोज्दा के मिल्यो भने जस्तै नि, उखान पनि आउँदैन अलिक, फेरि अल्लारे नै छ नि त अहिलेसम्म।
अजिङ्गरको चारो कसले जुडाउँछ भने जस्तै होइन, उखान छ नि एउटा।
उखान पनि भन्ने बेला आउँदैन कि, अलिक बुढापाकाले मात्रै ल्याउँछ,
भदौ नै छ, अझै बाटो त बिग्रिन्छ होला नि होइन।
बिग्रिन्छ नि हजुर मामा। अब यो चाहिँ
बनाउनै पर्छ, कुदाइ बस्नुपर्छ, छोड्नु हुँदैन नि।
हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै हिँडेको हिँडेको गर्नुपर्छ, भत्किँदै गर्छ, फेरि बनाउनुपर्छ। धेरै भत्किएर जानु चाहिँ दिनु हुँदैन कि, अलिअलि भत्किएपछि बनाइहाल्नुपर्छ।
कहाँको बाटो यो ठ्याक्कै खुलाइदिनु न भने ल सोबिन सर, यहाँको बाटो भनेर ठ्याक्कै खुलाइदिनु त नि।
यो त सार्किटर जाने बाटो नि हौ, ठ्याक्कै दोभानबाट उकालो सार्किटर जाने बाटो यो चाहिँ।
सर्किट इलाम जिल्लाको चुलाचुली सार्किटार जाने बाटो।
सार्किटर जाने बाटो। अब
पछि गएर जोडिने विनाशेमा हो,
ए यही बाटो हो? ए हाम्रो कृपाको ससुराली जाने बाटो यही हो।
पछिको लागि चाहिँ यही हो।
अब यही हो। अब
साथीहरूले त सायद हेरेर पो बिहे गरेछ क्या हो।
अहिले मलाई नि याद आयो होला पनि हो नि।
दानाबारीमा जोडिन्छ यो बाटो भित्री।
ट्र्याक चाहिँ पुरा भइसकेको, अब मर्मत बाँकी,
मर्मत बाँकी। अब हाम्रो नेपालको कानुन जानेकै हो होइन, ढिलो छिटो त्यस्तै हो, हुनु चाहिँ हुन्छ।
जानेकै हो। 2-4 साल भन्नेमा अब 10 वर्ष जति लाग्छ होला, तर 10 वर्ष लागे पनि 50 वर्ष लागे पनि बन्यो भने चाहिँ भयो।
पछि भयो भने यो जितपुरबाट उता साङरुम्बा हुँदै इलाम जान्छ यो बाटो। सबभन्दा छिटो चाहिँ त्यो रहेछ। ममाई बिहिबारे हुँदै उँभो चढेर जितपुर, जितपुरदेखि उता साङरुम्बा, साङरुम्बादेखि इलाम
साङ्गम्बा लारुमाको बाटो पनि धेरै घुमाएर छ नि, सुरुङ्गाको बाटो पनि घुमाएरै छ नि।
घुमाएर छ।
यो चाहिँ सर्टकट है,
यो अझै अझै छिटो यो चाहिँ पर सुखानीको बाटो भन्दा पनि अझै यो चाहिँ बन्यो भने यो झन् छिटो, अझै छिटो।
अझै छिटो नि। यो बाटो त छिटो छिटो सबैले भन्छ, मेरो ससुराल जाने बाटो पनि छिटो नि फेरि, हो कि होइन?
हो, अहिले आयो आयो आयो, कुराले आयो।
आफ्नो ससुरालीको बारेमा कुरा लुकिरहेको छ यहाँ,
अन्त हो होइन, मेरो ससुराल जाने बाटो पनि छिटो हुन्छ नि फेरि।
एकदम छिटो यो त। त्यसका बादे
बेतैनी निस्केपछि सकिगयो त,
बेदन निस्किएपछि सरर सरर गुर्देमा ओह्रालो घुमेपछि त सकिगयो त नि।
सकिगयो, पुगिगयो त। हो, अहिले पो आयो त त्यो कुरा त।
20 मिनटमा पुगिन्छ हौ।
20 मिनटमा बाइकमा फेरि
उताबाट 1.5 घन्टा लाग्छ बाइकमा।
अरू होइन 220मा चढ्ने हो होइन मामा, रातो कालो 220मा सट्टा उकालो फुल ट्याङ्की गरेर गएपछि त त्यसका बादे
केले थामस र होइन?
3जना साली राखेर पनि चढ्छ यो कालो।
तर सबभन्दा कान्छी नै ल्याइहाल्यो, साली छैन होला।
साली त गाउँले भने मात्रै हो नि, फेरि गाउँले मिल्दैन नि त।
साख्य साली जति हुँदैन।
हो, सक्के साली जस्तो हुँदैन।
छिमेकी साली मात्रै हो तपाईँको पनि?
छैन नि।
हो,
अनि सन्देश सर, गाउँमा सबैले बिहे गरिसक्यो, कहिले हो?
अब दाँत उदाउँदै गर्नु न,
अब त पालो आयो भन्छ त।
जस्तो जस्तो छ।
कृपालाई जिस्काउँदा जिस्काउँदा कृपाले बिहे गरिहाल्यो, बुहारी ल्याइदिइहाल्यो, अब सन्देश सरको पालो।
अब म पनि लोकन्द जानु पर्ला जस्तो छ।
है नि,
पहिला लोखण्डेको पालो, लोखण्डे भइसकेपछि मात्रै।
यसपालि त सन्देश सर कृपाको लोकन्दे जाँदैन होला, किन भन्नु न, अस्ति नै डिमान्ड भइसक्यो।
ओ सिधा कुरा।
पिन्चुको लोकन्दे सुमने, सुमनेको लोकन्दे कृपा, कृपाको लोकन्दे चाहिँ तल मन जिते अरे अब।
सही हो, सही हो।
सही है, सही सही हो। अति नै सल्लाह गरिसकेको मन जितेला अरे, त्यो घरमा पनि बुहारी खाँचो अरे कि। त्यही हो र, सही हो, सही हो अरे।
ए त्यस्तो पनि भइसक्यो।
सल्लाह गरिसक्यो अस्ति नै। ल त्यसो नै तिमीलाई विवाहको अब बिहे गर्दैछौ होला छिटो ढिलो होइन, एकदम शुभकामना छ है।
हस् धन्यवाद।
धन्यवाद। आयो ल जाउँ जाउँ, अब चिसो खाउँ।
ल भयो, अब जाने ल।
अब
अब त अटो पनि पुग्छ यहाँ त।
यहाँ माथि ढुङ्गा घारीमा अलिक समस्या छ क्या।
उयो त्यहाँ
नभए त जान्छ भए। अनि रिकुटीमा
होइन, रिकुटीसँग गयो भने पनि कति सजिलो छ त्यसो चाहिँ अटो त। यहाँ त जान्छ त अब हुन्छ। ठोकेर ठोकेर त्यहाँ चाहिँ बनाउँदैन, बनाउनु आफै म बनाउँछु बनाउँछु
छात्रेले त्यसो भन्थ्यो,
भन्दै थियो
छात्रेको गफ
बुढा। एक दिन त बनाउँदै थियो त्यहाँ बबिनकोदेखि बर्रले माथि एक पोहोर होला हौ, पोहोरको अप्ठ्यारो भएछ कि
अप्ठ्यारो हुँदा। बाइक यहीँ छोड्ने कि?
बाइक लानुपर्छ होला।
ल
ल म लगेर जाँदै गर्नुपर्छ।
ल जाउँ।
ल यसो बाइक
भबिनको घरमा रोक है, कहीँ नजाऊ है। यत्रो दुःख गरेको त चिसो त खाएर जाउँ न यार, होइन?
उठाउनु छिटो गरेको यहाँ। हो।
नभागिहाल है, चिसो चाहिँ खाएर जानुपर्छ है फेरि। ओ मङ्गल सिद्धि चाहिँ
उकाली हिजोमा
दोकान त बन्द भएछ त। ए खोइ दोकान यी बन्द छ।
जय मसीह।
अनि के खुवाइ भयो र है? बाटो खन्ने साथीहरूसँग चाहिँ यसो चिसो तनक्कै खाइदिउँ भनेको, आज चिसो पाइएन। अब के गर्ने सोबिन भाइ?
त्यसो पाइएन अब घरतिर।
यो खाने पानी होला यही होला नि,
खोइ जस्तै छ होला,
खान्छै होला यो पानी, जेसुकै होस् होइन।
सड्काइदिनुपर्छ नि।
आयुको छोरा खाने पानी होस् कि तातो होस्, आयुको छोरा वायुले खाँदैन।
खाँदैन खाँदैन।
धेरै खायो पानी चिसोको सम्झनामा, चिसोको सम्झनामा निकै खाइयो।
जतिन्जेल बाँचिन्छ हाँसेर बाँचिन्छ भने त भइगयो नि मामा। त एक गिलास छ नि मामाले ठ्याक्कै देख्नु भएन नि।
ठिकै छ। आयुको छोरा वायुले खाँदैन, जन्कायो।
खाँदैन। जतिन्जेल बाँचिन्छ हाँसेर बाँचिन्छ।
हाँसेर बाँचिन्छ। ल म त त्यसरी त मजा लाग्दैन फेरि भाइ, खुवाइन यही
झन्डै सीमा निक्लेको नि।
होइन। ठिक छ, यो हाम्रै गाउँ हो कि। लु अब के गर्नु, बिदा हुनु त होला नि होइन? खोइ त दोकान बन्द छ,
दोकान बन्द, अब घरतिर जानुपर्छ हामी पनि।
खत्तम भइजाने यार, खत्तम भइ।
तपाईँको साइकल छ कि?
साइकल छ, साइकल।
घाममा बस्यो।
ए तेरिको ऊ साइकल छ, यहाँसम्म त ल्याउँछु नि। अब जहिले तैँले भेटिँदैन भाइ होइन?
ल त्यसो भने।
खानु पनि पाइएन है। ल है, ल छुट्यौँ छुट्यौँ।
ल अब छुट्यौँ।
ल गाउँ सहर घुमेर हामी आयौँ, बाटो खन्यौँ, रुद्रा टिप्यौँ, ट्र्याक्टर जोत्यौँ, सबै सकेर आएछौँ। तपाईँहरूले कमेन्ट बक्स गर्नुहोला। हस् त, बाई बाई, थम्स।